पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्यजी, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
अनि आज शपथ समारोहतिर जानु भएन सर?
अब म सांसद होइन, म पार्लियामेन्ट मेम्बर भए पो जानु त।
होइन, अब सिलाम साक्मा लगाएर बालेन शाह शपथ लिन पुग्नुभयो होइन, हर्क साम्पाङ शपथ लिन पुग्नुभयो, ज्ञानबहादुर शाही शपथ लिन जानुभयो होइन।
ठिक छ त, बधाई छ।
तपाईँको क्रेजको हिसाबले हेर्दाखेरि बालेन शाहको अभियसली एकदमै खतरा क्रेज होइन, बालेन शाहलाई त त्यहाँभित्र छिर्न पनि दिइरहेको थिएनन्, तर मिडियाहरूको आकर्षणको केन्द्र चाहिँ हर्क साम्पाङ भएका छन्, किनभने बालेन शाह प्रश्नको उत्तर दिँदैनन्, हर्क साम्पाङ चाहिँ अलि बढी मिडिया फ्रेन्डली जस्तो देखियो कि होइन। आज तपाईँले हेर्नुभयो?
होइन, मैले त्यो हेर्न पाएको छैन, हेरौँला, हेरेर अपडेट गरौँला। अब यसै पनि बालेन शाहको स्वभाव अलि अरर हो, मै हुँ भन्ने टाइपकै देखिन्छ। अब भोलि त प्रधानमन्त्री पदको शपथ लिन्छन् रे भन्ने सुनिएको छ। अब शुभ साइत पनि निकालेका छन् राज्य अभिषेकको। अब हर्क साम्पाङ त स्वाभाविक रूपमा जनतासँग जोडिएको, भुइँ मान्छेहरूको आवाज बनेको सिम्पल व्यक्तित्व हो, त्यसकारण उहाँको चाम राम्रै छ। अब म सुन्दै थिएँ एकदम इन्द्रेणीमय छ, कलरफुल छ त्यो शपथ समारोह भन्दै थिएँ। ठिकै छ त, कलरफुल होस् के होस्, तर त्यो अनुसारको वास्तविक रिप्रेजेन्टेसन चाहिँ हुनु पर्यो। वास्तविक समावेशी जातीय, भाषिक, लैङ्गिक समावेशी अनुसारको आवाज, जनताको आवाज, भुइँ मान्छेको आवाज उठ्नु पर्यो।
त्यही त, त्यहाँ हेर्दाखेरि कल्चरल डाइभर्सिटी मेन्टेन भएको खालको होइन, एथनिक डाइभर्सिटी मेन्टेन भएको जस्तो देखिन्थ्यो। कोही दौरा सुरुवालमा हुनुहुन्थ्यो, कोही अब तामाङ ड्रेसमा हुनुहुन्थ्यो होइन, कोही अब तराईको ड्रेसमा हुनुहुन्थ्यो, जो सबैको आफ्नो आफ्नो कल्चरल ड्रेसमा हुनुहुन्थ्यो। सप्तरङ्गी देखिएको थियो संसद।
ठिक छ, अब देखिने मात्रै होइन, गर्ने पनि हुनु पर्यो। समावेशीको मर्म र भावना अनुसार इन्क्लुसिभ डेमोक्रेसीको नर्म्स एन्ड भ्यालुज मेन्टेन गरेर त्यो उत्पीडित जाति, उत्पीडित वर्ग, उत्पीडित लिङ्ग आदि इत्यादिलाई न्याय हुने गरी यो संसदले आफूलाई प्रस्तुत गर्नु पर्यो।
अनि अब हिजै जनआस्थाले चाहिँ तपाईँको भटाभट कार्की आयोगको प्रतिवेदन सार्वजनिक गरे पछाडि सरकारले पनि त्यो सार्वजनिक गर्यो भनेको छ होइन। अनलाइन पोर्टलहरूमा टोटल प्रतिवेदन तपाईँको आइसकेको छ। प्रतिवेदन सार्वजनिक पछाडि चाहिँ विभिन्न खाले कुराहरू बाहिर आइरहेछ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ पुण्य सर तपाईँले?
यसलाई म त्यसै गरी हेर्छु जसरी म 30 वर्ष पछाडि फर्किएर केही कुराहरू हेर्न चाहन्छु। भनेको मतलब बिङ नोस्टाल्जिक, म अलिकति नोस्टाल्जिक हुन्छु, पुरानो कुराको सम्झना गर्छु। आजभन्दा 30 वर्ष अगाडि जतिखेर हामी विद्यार्थी थियौँ त्यतिखेर चाहिँ औपचारिक रिजल्ट चाहिँ अलि तोकिएको मितिमा प्रकाशित हुन्थ्यो। जस्तो भनौँ न, रिजल्ट छ है भन्यो, स्कुल जीवनको कुरा गर्दैछु म, अब एसएलसी पछिको त कुरो भएन। अनि 30 वर्ष पनि बढी भयो, किनभने अब भनौँ न अब 35 वर्ष अगाडिको कुरो भनौँ न यो। तर रिजल्ट लगभग थाहा हुन्थ्यो क्या, नतिजा यो छ, यो विषयमा यति आयो, पहिल्यै सबै कुरो चुइसकेका हुन्थ्यो, बाँकी फर्मालिटिज मात्रै हो, सबै थाहा भइसकेको हुन्थ्यो। म प्राय अलवेज टपर स्टुडेन्ट, म टप छु, यो विषयमा साइन्समा यति आयो, म्याथमा यति आयो, इकोनोमी अनि त्यसपछि फलाना विषयमा यति आयो, नेपालीमा यति आयो, थाहा भइहाल्थ्यो। अनि सिर्फ एउटा औपचारिकताको लागि रिजल्टको दिन स्कुल गइन्थ्यो। भने जस्तै जेनजी आयोगको प्रतिवेदन अलरेडी सबै मिडियामा छताछुल्ल छ, आइसक्यो। अब त्यो आएको कुरालाई सरकारले प्रकाशित गर्ने एउटा यसो औपचारिकता लेठो पुरा गरे हो, आइसक्यो नि। जनआस्थाले सबै छताछुल्ल हिजै ल्याइदियो। अब जनआस्था चाहिँ नेपालका 101 कर्पोरेट मिडियाभन्दा अगाडि रहेछ, उनीहरूले पनि स्रोत जनआस्था भन्दै प्रकाशित गरेको देखियो। झन्डै 1000 पृष्ठको त्यो सबै रिपोर्ट त जनआस्थाले पहिल्यै फ्ल्यास आउट गरिदियो नि।
अब भोलि बालेन शाहले प्रधानमन्त्रीको रूपमा शपथ लिँदै हुनुहुन्छ। 108 ब्राह्मण, 108 बौद्ध भिक्षु होइन, 107 जना चाहिँ शङ्खनाद गर्नेहरू गरेर चाहिँ उहाँको साइत हेराएर 2:15 चाहिँ उहाँले प्रधानमन्त्रीको रूपमा शपथ लिँदै हुनुहुन्छ अरे। अब रामनवमीकै दिन पार्नु भएको छ होइन, चैत्रको 13 गते। त्यस पछाडि चाहिँ यो जेनजी आयोगको प्रतिवेदन कार्यान्वयनमा जाला होइन?
भोलि शपथ। फेरि गजबको कुरा के छ भने आज मलाई सबैले सामाजिक सञ्जालमा ह्याप्पी बर्थडे पुण्यजी, wish you all the best, always be happy भन्नुभएको छ। तर मेरो वास्तविक जन्मदिन फेरि भोलि नै हो। तारिकको हिसाबले चाहिँ आज मानिँदो रहेछ 26 तारिक, मार्च 26, तर इनफ्याक्ट मेरो भोलि जन्मदिन हो। भने जस्तै जन्मदिनमा रामनवमीको दिन मलाई पनि बालेन शाह प्रधानमन्त्री भएको उपहार आउने भयो। अब प्रधानमन्त्री वा रासपाको मात्रै होइन होला। यसै त उहाँ रासपा देखिएर हिँड्न रुचाउनुहुन्न, उहाँको त्यो विशेषता। अब उहाँको शपथ हो कि राज्यरोहण हो, राज्य अभिषेक हो, मैले बुझ्न सकेको छैन।
किन?
होइन, शपथ भने त संसदीय ढाँचा काँचा अनुसारको जनताको छोरोले लिने एउटा साधारण विधि छ कि राष्ट्रपतिले शपथ पत्र सुनाउनुहुन्छ, त्यहाँ अन्य गण्यमान्य व्यक्ति हुनुहुन्छ, त्यही अब शपथमा उहाँले त्यही पढेर सुनाउने, एकछिनको औपचारिकतापछि सिद्धिन्छ। पहिलो क्याबिनेटको मिटिङ हुन्छ, त्यसले एउटा ठोस डिसिजन गर्छ, त्यो कार्यान्वयनमा जान्छ, बस यसरी शपथ सिद्धिन्छ। अब राज्य अभिषेक भनेको चाहिँ लाभा लस्कर हुन्छ, अबिर जात्रा जस्तै हुन्छ, वेदका ध्वनिहरू उच्चारण गरिन्छ, तुमुल ध्वनि हुन्छ, शङ्ख ध्वनि हुन्छ, शङ्खनाद हुन्छ, 108 पण्डितहरू, बटुकहरू, लामाहरू पढाउने, त्यसपछि 8वटा शङ्ख फुक्ने भन्नासाथ यो त कुनै राजा महाराजाको राज्य अभिषेक जस्तो देखिन्छ। हुन त उहाँले आफूलाई राजा महाराजाभन्दा कम सोच्नु भएको छैन। अब हेरौँ भोलि कसरी गर्छन्। तर कुरा यति हो कि जसरी गर्नुहोस्, जसरी राज्य अभिषेक पाराले गर्नुहोस् कि शपथ गर्नुहोस् कि त्यो तपाईँको कुरा, हामीलाई त्यसमा धेरै खुनखुत्रो गर्नु छैन, चासो लिएर जय जयकार गर्नु पनि छैन। हामीले नतिजामा हेर्ने हो, रिजल्टमा हेर्ने हो। तर इतिहासमा सम्भवतः श्री तीन महाराजले राज्यरोहण गर्दा उनीहरूको त स्थायी सत्ता जस्तै हुन्थ्यो, राज्यरोहण गर्दा यस्तै गर्थे होलान्। उनीहरू प्रधानमन्त्री प्राइम मिनिस्टर भनिए पनि श्री तीन महाराज थिए, जङ्गबहादुरदेखि जुद्ध शमशेर, मोहन शमशेर आदि इत्यादिसम्म। तर बालेन शाहको त्यही ढाँचा अनुसार अब उहाँ पनि शाह पर्नुभयो, तेली नै सही शाह न पर्नुभयो, भव्य हुँदैछ अरे भन्ने चाहिँ सुनेको छु। त्यो पनि फेरि 12:34 हो कि 1:34 साइतमा रहेछ ठ्याक्कै।
खै 12:15 कि कतिबाट 2:15 सम्म भन्ने जस्तो लागेको छ, खै के के 34 हो ए, खै के हो अब त्यति म त्यति यो फेरि साइटमा विश्वास नगर्ने मान्छे होइन, तपाईँ त एकदमै धेरै विश्वास गर्ने मान्छे।
34 34 12:34। होइन ठिक छ, त्यो अमृत समय होला,
के छ, कतिको शुभ साइट छ सर?
त्यो शुभ साहित्य मानिन्छ। जस्तो तपाईँको त्यो साहित्यलाई चाहिँ असाध्यै राम्रो भनेरै पण्डितहरूले आइडेन्टिफाइड गरेका छन्, त्यो साहित्यलाई उत्कृष्ट नै मानिन्छ। जस्तो त्यो विषयमा चाहिँ अलिकति यहाँ पञ्चाङ्ग निर्णायक समिति अनि त्यसपछि पण्डितहरूले अलि नयाँ तरिकाले व्याख्या गरे देखेँ मैले। म त्यो तपाईँलाई यो सुनाउँछु पनि, अब कस्तो साहित्य हो, के साहित्य हो भन्ने तपाईँले पनि थाहा पाउनुहुन्छ। अब जे होस्, बालेन शाह चतुर मान्छे हुन्, शुभ साहित्यमा गर्न खोजेका छन्। अब बालेन शाह आफ्नो मिसनमा सक्सेस पनि भयो नि। जस्तो धेरैले चाहिँ बालेन शाहलाई अफाप हुन्छ, कहाँ यिनी प्रधानमन्त्री हुन सक्छन्, रवि लामिछानेले खेल्छन् भन्दै थिए, कसैको केही सिप नलाग्ने भयो, बालेन शाह आउने नै भए, उनका विरोधीहरूको पनि दाल नगल्ने भयो। भनाइको मतलब उनले एउटा साहित्य छोपेर आफ्नो राज्यारोहण गर्दैछन्। ठिक छ, शुभकामना छ, अगाडि बढ्नुहोस्, हामीले भन्ने त त्यही हो होइन। तर समस्या व्यक्तिमा होइन, प्रवृत्तिमा हो। तपाईँ कसरी अगाडि बढ्नुहुन्छ भन्ने कुरो तपाईँमा डिपेन्ड गर्छ। अब म चाहिँ के भन्छु भने नि, वास्तवमा नेपाली जनताहरूलाई कुनै राजा महाराजाको तामझाम भन्दा पनि उनीहरूको साधारण समस्या समाधान होस् भन्ने नै छ। यो साहित्यको विषयमा चाहिँ यस्तो रहेछ सर, अलिकति म तपाईँलाई पढेर सुनाउँछु। यहाँ मैले एउटा तथ्य निकालेको छु, सुन्नुहोस् है। यहाँ छ, यहाँ छ एउटा तथ्य। राज्य अभिषेकको मुहूर्त जोडेको साहित्यमा शपथ गर्न पाउने भाग्यमानी प्रधानमन्त्री भनेर एकजना पण्डित तुल्य व्यक्तिले लेख्नु भएको छ। यस्तो शुभ मुहूर्त दुई दुई वर्षको अन्तरालमा आउने गर्छ। दुर्लभ ग्रह संयोग। पृथ्वीनारायण शाहले नेपाल एकीकरणको जग बसाल्दा र राज्याभिषेक गर्दा जुन प्रकारको अभिजित मुहूर्त र शुभ चौघडियाको सम्मिश्रण थियो, भोलि 13 गते मध्याह्न 12:34 बजेमा त्यस्तै शक्तिशाली योग परेको ज्योतिषीहरूको दाबी छ। ज्योतिष शास्त्रमा यस्तो साहित्य राजयोग समान मानिन्छ, जसले नेतृत्वमा दीर्घकालीन सफलता र जनताको बलियो समर्थन, दीर्घकालीन सफलता र जनताको बलियो समर्थन दिलाउने विश्वास गरिन्छ। पृथ्वीनारायण शाहपछि यति धेरै धार्मिक र सांस्कृतिक विधि, स्वस्ति वादन, शङ्खनाद सहितको राजकीय सुरुवात विरलै भएको मानिन्छ। एक रामनवमीको अवसर भोलि चैत 13 गते रामनवमी पर्व परेको छ, जसलाई हिन्दू धर्ममा असाध्यै शुभ दिन मानिन्छ। अभिजित मुहुर्त सामान्यतया मध्याह्नको समय 11:30 देखि 12:30 को आसपासमा अभिजित मुहुर्त भनिन्छ, जुन कुनै पनि नयाँ र महत्त्वपूर्ण कार्यको थालनीको लागि उत्तम मानिन्छ। शुक्रबार दिउँसो 12:12 देखि 1:44 सम्म शुभ बेला हो। शपथ ग्रहणको समय 12:34 यही समयभित्र पर्छ। शास्त्र अनुसार यो मुहुर्त यति शक्तिशाली हुन्छ कि यसले अन्य सानातिना तिथि वा योगको दोषहरू स्वतः निवारण गर्छ। सिद्ध मुहुर्त, रामनवमी आफैमा एक सिद्ध मुहुर्त हो। यस्तो पर्वको दिनमा गरिने धार्मिक अनुष्ठान र मङ्गल वाचनको लागि छुट्टै साइत हेरिरहनु पर्दैन भन्ने मान्यता छ भनेर यसरी भलिभाँति व्याख्या गरिएको छ। ठिक छ, भाग्यमा निवेचन गरून्, अब राज्य अभिषेकै हो यो, ठिक छ।
हुन त पण्डितहरूको कुरा नि कति पत्याउने, मतलब यो पण्डित भन्दा नि ज्योतिषहरूको। अब 7 चोटि प्रधानमन्त्री बन्छन् भनेको देउबा अहिले हेर्नुहोस् देशै छोडेर जानु परेको छ।
होइन, त्यो त मक्ख पार्दिया हो। फेरि अर्को कुरो, मान्छेलाई उल्लु र बेवकुफ बनाउनुको सीमा हुन्छ। कसैको पनि कुण्डलीमा प्रधानमन्त्री नै बन्ने भनेर लेखा हुँदैन। जस्तो नर्मली म पनि कुण्डली हेर्छु, उनीहरूले भन्ने के हो भने त्यो समयमा यदि सिद्धाको योग छ र त्यो समयमा ग्रहहरूको अवस्थिति राम्रो छ भने यो समयमा तपाईँलाई राजनीति गर्ने भए राज्यको योग हुन्छ, व्यापार गर्ने भए व्यापारिक फलिफाप हुन्छ। जो मान्छे जुन प्रोफेसनमा छ त्यो फर्स्ट आएर जान्छ भन्ने हो। सङ्कटाको टाइम पऱ्यो, उल्काको टाइम पऱ्यो भने गडबडी हुन्छ भनेर अनुमान लगाउने हो। अब यहाँ चाहिँ त्यो कसले भन्न सक्छ भने कि त बनझाँक्रीले लगेर उसलाई रिठे झाँक्री बनाएर पठाएको हुनु पऱ्यो, कि सिद्ध तान्त्रिक हुनु पऱ्यो, होइन भने हचुवाको भरमा खेतीपाती गर्ने अनि विभिन्न खालका रत्नहरू लगाउन उचाल्ने यो खालको टप्परटुइया धन्दा सेठहरूले अनेक गर्छन्। अब अस्ति हेर्दै थिएँ यो समय चाहिँ हो, त्यो बेलामा चाहिँ तपाईँको साँच्चै नै ग्रहण योग थियो। चुनाव हुँदै हुँदैन हेर्नु होला, ठुलो अनिष्ट हुन्छ, चुनाव टर्छ भन्थे। ती मान्छे अहिले फेरि बालेनको प्रशंसामा उत्रिएछन्, बालेन रविजीको भन्ने बित्तिकै यसरी हचुवा तालमा उरल र धुरल गरेर राजनीतिक विश्लेषण गर्नु भएन। राजनीतिक विश्लेषण फेल खाँदा पनि केही हुँदैन, किनभने अनुमान गरे हो, अब सफल भएन त के गर्ने भन्ने हुन्छ।
राजनीतिक विश्लेषण पनि वस्तु र परिस्थिति हेरेर इमेजिनेसन न हो।
यो त्यही इमेजिनेसन गर्ने, राजनीतिक विश्लेषण गर्ने अनि त्यसलाई चाहिँ ज्योतिषशास्त्रको जामा पहिराउने काम गर्नु भएन, मान्छेलाई उल्लु बनाउनु भएन, बेवकुफ बनाउनु भएन।
अब जेनजी आयोगको प्रतिवेदनले त केपी ओली, रमेश लेखक, तत्कालीन आइजिपी होइन धेरैजना पो जेल जालान् जस्तो छ त। 10 वर्ष कैद सिफारिस माग गरिएको छ भन्ने कुरा पो आयो त।
होइन, त्यो पढेँ मैले पनि 3 देखि 10 वर्षसम्म कैद मागेको रहेछ। अब त्यहाँ चाहिँ 23 गतेलाई बढी फोकस गरेको देखियो। अब यस्तो हो, त्यो प्रतिवेदन कार्यान्वयन गर्दा स्वयं सरकारमा भएका र संसदमा भएका धेरै मान्छे लतारिने सम्भावना छ। अब अफवाह फैलाएको आरोपमा पत्रकारैहरू जेल पर्लान् कि जस्तो छ कार्यान्वयन गर्दाखेरि। र गजबको कुरो के भने अब जरैदेखि भ्रष्टाचार उन्मूलन गर्ने, विकृति विसङ्गति अपराध निर्मूल गर्ने हो भने त साङ्गो पाङ्गो अध्ययन गर्नुभयो। 24 गतेको हकमा जेनजी आयोगको, जेनजी आन्दोलनको छानबिन गर्न बनेको कार्की आयोग अलिक सफ्ट कर्नर राखेको देखिन्छ। उसले चाहिँ सरकारलाई अनुसन्धानको जिम्मा दिएको छ, तर कुरोहरू चाहिँ उसले त्यहाँ खोलेको छ। जस्तो तपाईँको एकछिनको लागि उनीहरूको भूमिका के थियो, के गरे, त्यहाँ प्रधान सेनापतिलाई बोलाएर पनि बयान लिइएको छ, बालेन्द्र शाह उर्फ बालेन शाहलाई लिइएको छ, रवि लामिछानेले त अब त्यो त जेनजी आयोगको प्रतिवेदनमै छ। त्यहाँ तपाईँको जेल प्रशासनको मान्छेले मलाई जोर जबरजस्ती गरेर कागजमा सिग्नेचर गर्न लगाए, मलाई अति नै गरे, ज्यानको माया हुनाले मैले विवश भएँ भनेर उनले भनेका छन्। फेरि रवि लामिछानेले त्यस्तो गरे होइन भनेका छन्। अब मलाई चाहिँ के लाग्यो भने त्यहाँ जेनजी आयोगको प्रतिवेदनमा बालेन शाह आफैले अथवा यो जो सरकार बनाउँदैछ त्यो शक्ति केन्द्रले नै रविजीलाई अलिक अप्ठ्यारो ठाउँमा राखिदिएको छ जस्तो मलाई लाग्यो। किनभने त्यो आयोगको प्रतिवेदन कार्यान्वयन हुँदा रवि पनि बस्नेवाला छैनन् भनेर कतिले भनिरहेछन्। अब हुन त आयोगको कार्यान्वयन कति होला, कार्यान्वयन पक्ष जस्तो तपाईँलाई म भन्छु, वर्ल्ड लिङ्क नामक सेवा प्रदायक कम्पनी, इन्टरनेट सेवा प्रदायक कम्पनीलाई 10 अर्ब कर छुट दिने गरी जुन कमिसनको रफुचक्कर चलाइएको छ, बालेन शाहको सरकारले त्यसको छानबिन गर्छ, त्यो क्यान्सल गर्छ। किनभने त्यो केवल महान्यायाधिवक्ताको कार्यालयमा मात्रै सीमित छैन, त्यो प्रधानमन्त्री बालुवाटारसम्म जोडिन्छ, सञ्चार मन्त्रालयसम्म जोडिन्छ, त्यहाँ ठुलो घपलाको गन्ध आउँछ। तपाईँलाई एउटा कुरा थाहा होला, ओमप्रकाश अर्यालजीले गृहमन्त्रीको पदमा शपथ लिए लगत्तै केही समय पछाडि प्रहरीको पोसाक खरिदमा 10 गुणा बढाएर ठुलो कमिसनको खेल भएको कुरो त्यतिखेर मिडियामा आएको छ, धेरैतिर आएको छ। अब त्यो त भयो, अब त्यसमा कसले छानबिन गर्ने? बालेन सरकारले गरोस् न, विगतको मात्रै होइन अहिलेको भ्रष्टाचारको पनि छानबिन गर्नु पर्यो। र सबै लाभको पदमा पुगेकाहरू जस्तो नगरपालिकामा पुगेका, सरकारमा पुगेका, अब रविजीहरू पनि पुग्नु भएको छ, सबैको छानबिन गरोस्। जो जो दोषी ठहरिन्छ, अपराध र भ्रष्टाचार गर्नेलाई हामी पार्टीको भनेर बचाउँदैनौँ। अपराध जसले गरेको छ, भ्रष्टाचार जसले गरेको छ, चाहे त्यो रासपाको होस्, चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, भ्रष्टाचारी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, त्यसको कुनै पार्टी र आइडियोलोजी पनि हुँदैन। त्यो भ्रष्टाचारी हो, त्यो अपराधी हो भने त्यसलाई कारवाही हुन्छ, हुनुपर्छ,
अनि यही आयोगको प्रतिवेदनले पनि आगो लगाउनको लागि पहिलाबाट नै डिस्कर्डमा बम कसरी बनाउने हैन, नक्साहरू सेयर गरिएको कुराहरू त स्वीकार गरेको छ।
सात खत माफी हुँदैन। छ।
22 गते नै सेनालाई चाहिँ आन्दोलन भव्य हुँदैछ भन्ने कुरा पनि थाहा रहेछ। अब मेरो प्रश्न चाहिँ कहाँ हो भने स्कुले विद्यार्थीहरूलाई स्कुल ड्रेसमै आऊ, गोली हान्दैन भनेर उकास्ने को हो? यो प्रतिवेदन बोलेन
किन मौन
हैन, यो प्रतिवेदन बोलेन किनभने स्कुले विद्यार्थीहरूलाई सम्भावित हिंसात्मक झडप हुने ठाउँमा लान मिल्दैन, नेपालकै कानुनले पनि अन्तर्राष्ट्रिय कानुनले पनि। यो विषयमा त काहीँ कतै मेन्सन भएको देखिनँ मैले। एउटा कुरा त्यो भयो। अर्को कुरा, यदि कसैको घर अट्याक गर्दाखेरि पहिला सीसीटीभी क्यामेरा फुटाइएको छ भनेको छ त्यहाँ प्रत्यक्षदर्शीको भनाइअनुसार, त्यस पछाडि झ्यालढोका फुटाइएको छ, त्यस पछाडि पेट्रोल बम प्रहार गरिएको छ, त्यसरी चाहिँ व्यक्ति र सरकारी संरचनाहरू तोडफोड गरिएको छ। यिनीहरूको ट्रेनिङ अथवा यिनीहरूको काम त्यो कुरा चाहिँ अगाडिदेखि नै भइरहेको थियो, प्लानिङ अगाडिदेखि नै भइरहेको थियो भनेको छ। अनि त्यसको मास्टरमाइन्ड चाहिँ को हो? जेनजी आन्दोलनले को यो आयोगले किन बोलेन सर?
हो ती मान्छे संसदमा सुन्नु न,
ट्रेनिङ कहाँ दियो? ट्रेनिङ कहाँ दियो? हतियार बनाउन सिकाउने कहाँ गरियो?
यी सैनिक त होइन, यी आफै सैनिक ड्रेसधारी मान्छे त होइनन्, यी कुनै छापमार गुरिल्ला पनि होइनन्, तर यिनीहरूले तालिम कहाँ लिए, त्यसको योजना बनाउनेदेखि कार्यान्वयन गर्ने हो।
कसले गर्यो? मास्टरमाइन्ड को हो? कसले दियो तालिम? फन्डिङ कसले दियो?
त्यो बम बनाउने कुरा, पेट्रोल बमको कुरा आएको छ, अन्य कुराहरू तपाईँले भने जस्तो अति प्रज्वलनशील विस्फोटक पदार्थहरूको प्रयोग भएको छ। भन्नाले तपाईँले भने जस्तै स्कुल कलेजबाट ड्रेसमा विद्यार्थीलाई प्राङ्गणमा उतारेर मर्न बाध्य बनाउने योजनाकार को, त्यो फिल्डमा कमान्डर को भन्ने कुरोको डिटेल्स रिपोर्ट चाहिँ प्रतिवेदनले समेटेको छैन भन्ने कुरो सोह्रयाना जाहेर छ।
अनि खान सरले लगाएको आरोप तपाईँले हेर्नुभयो, खान सरको भिडियो होइन?
हेरे
प्रहरीलाई पनि किनिएको थियो, प्रहरीले त्यही भएर ताकि पहिला त विद्यार्थीहरूलाई कन्भिन्स के गरियो भने स्कुलले ड्रेसमा गयो भने त्यहाँ गोली हान्दैन भनेर कन्भिन्स गरियो, त्यस पछाडि ताकि ताकि टाउकोमै गोली हानियो। अब काठमाडौँको सिडिओले के बयान दिएका छन् भने त्यति बेलाका सिडिओले मैले घुँडामुनि रबरको गोली हान्ने आदेश दिएको हुँ भनेका छन्, मौखिक आदेश। तर टाउकोमै ताकि ताकि चाहिँ किन हान्यो त? त्यो प्रहरी कुन चाहिँ नि मिल्या थियो, कोसँग मिल्या थियो, खान सरले लगाएको आरोप के हो? त्यो विषयमा त यो प्रतिवेदन कहीँ बोलेन नि सर।
होइन, उहाँहरूले भन्न नसकेको, तर हामी जस्ता वक्ताले महसुस गरेर कतिपय वक्ताले निर्भयताका साथ बोलेको। अब यसमा नेपाल प्रहरी पनि बोल्न सकेका छैन, राज्य प्रशासन पनि मौन छ, सबैको मिलीभगत जस्तो छ। अब केपी शर्मा ओलीज्यूले पनि कुन हदसम्म बोल्ने, जस्तो उहाँलाई अति नै गरे बाध्य नै पारे भने त भोलि उहाँले आत्मकथा लेख्नुहोला, इन्टरभ्यू दिनुहोला। तर एउटा कुरो चाहिँ तपाईँले कति महत्त्वपूर्ण गर्नुभयो भने पोइन्ट टु बी नोटेड तरिकाले यो कुरा ध्यान दिनुपर्छ। जस्तो खानजीको इन्टरभ्यू हामीले हेऱ्यौँ इन्डियन मिडियामा होइन, त्यसमा महत्त्वपूर्ण कुरा छ, त्यहाँ प्रहरीको ड्रेसमा रहेकै मानिसहरूबाट गोली चल्यो, त्यो पनि टाउकोमा ताकी ताकी। अर्को के छ, विद्यार्थीहरूलाई
होइन, एकजनाको टाउकोमा हानेको भए एक्सिडेन्ट हुन्थ्यो, दुईजनाको टाउकोमा हाने भए एक्सिडेन्ट हुन्थ्यो, अधिकांशको छाती र टाउकोमै ताकी ताकी हानेको छ होइन।
त्यो त योजनाबद्ध देखिन्छ, योजनाबद्ध प्लान वेबाट आज मार्ने नै हो, टाउकोमै हानेर यिनीहरूलाई सिद्धाउने नै हो भनेर किन हाने? र त्यो खालको निर्दयता निर्ममता देखाउनु पर्ने त्यहाँ आवश्यकता थियो र सिडिओले भने जस्तो रबरको गोली घुँडामुनि हाने पनि त भिड तितर बितर हुन्थ्यो होइन। तर त्यो नगरेर त्यहाँ फिल्डमा जुन ढङ्गको नृशंसतापूर्वक हत्या भएको छ, त्योभन्दा अगाडि स्कुल ड्रेसमा विद्यार्थी ल्याउने अनुमति दिने त्यो स्कुलका कलेज, त्यो स्कुल वा कलेजका प्रोफेसरहरू, त्यहाँको सञ्चालक समिति सदस्यहरू, ती सारा प्रशासनिक संयन्त्रका मान्छे, त्यो स्कुल प्रशासन जिम्मेवार छ कि छैन, कलेज प्रशासन जिम्मेवार छ कि छैन, तिनीहरूको विषयमा प्रतिवेदन किन बोलेन? स्कुलको बारेमा कुन कुन स्कुलबाट आए, कति कति आए, कसरी पठाइयो, यो विषयमा पनि प्रतिवेदन मौन छ, बोलेको छैन। यो विषयमा छानबिनै छैन, त्यहाँ गएर रोकिएको छ। गौरीबहादुर आएको यो प्रतिवेदन त्यस विषयमा केही बोल्दैन। दोस्रो, त्यहाँबाट विद्यार्थीलाई ल्याउने मतियार को हो, सरदार को हो, त्यो विषयमा बोल्दैन। अनि अर्को इन्ट्रेस्टिङ कुरो चाहिँ विद्यार्थीलाई प्रशिक्षण के रहेछ, हेर भाइ बहिनी हो, तिमीहरू अगाडि लाग्यो भने राज्यले केही पनि गर्दैन, गोली हान्दैन, मार्दैन। हाम्रो सुरक्षाको लागि पनि, तिमीहरूको भविष्यको लागि पनि तिमीहरू जानुपर्छ भनेर झन् उनीहरूलाई त मानव ढाल बनाएर त्यहाँ लगिएको रहेछ, होइन, ह्युमन सिल्ड बनाएर लगिएको छ। त त्यहाँ हानिएको छ, फेरि टाकी ताकी टाउकोमा हानिएको छ। अर्को त्यो अफवाह फैलाउने अजासु कति न दूरबीन लगाएर, टेलिस्कोप लगाएर फिल्डमै उत्रिएर जीव ज्यानको जोखिम मोलेर हेरे जस्तो गर्छ। त्यो हाउडे बोल्न पनि प्या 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 गर्छ, राम्रो आवाज पनि छैन, त्यो एकदम अटेन्सन सिकर छ नि एउटा दाल भन्ने, त्यसलाई पनि अफवाह फैलाउने मास्टरको रूपमा लिएको रहेछ प्रतिवेदनमा। हो, त्यो डलरे जे पायो त्यही बोल्ने। म तपाईँलाई के भन्छु भने, म हेर्नुहोस् तपाईँको स्टुडियोमा म त्यो घटनापछि पुगेको छु, आज म फेरि त्यो घटना याद गर्छु। मेरो जिउमा काँडा उम्रिएको थियो, मैले आफ्नै आँखाले पो ड्याङ्गै मान्छे चरो जस्तो ढलेको देखेँ, होइन। अब त्यहाँ म जाउँ मारी पो हाल्छ कि भन्ने हो, हेर्नुहोस् है। अनि त्यहाँ गएर त्यो भ्यान स्यानमा मान्छेहरू त्यो एम्बुलेन्स या भ्यानमा लगेको देखेँ। ज्यान जोगाउनु मुस्किल भयो। म पनि यताबाट गुटुटु कुदेर फेरि थापा गाउँतिर आउँ भने छैन, बल्ल बल्ल फेरि तल झरेर शङ्खमूलतिरबाट बागमती करिडोर हुँदै तपाईँको स्टुडियोमा आएको थिएँ। याद गर्नु होला, त्यहाँ जुन दृश्य मैले देखेँ त्यो त मेरो आँखाले देखेँ नि त, ड्याङ्गै चरो जस्तो खसेको। मलाई के लाग्छ भने नेपाल प्रहरीको ड्रेसको दुरुपयोग गर्ने को? के भूतपूर्व ती कमान्डो तालिम गरेका भूतपूर्व प्रहरी हुन्, भूतपूर्व सेना हुन् ती, अथवा के हुन्? तिनीहरूले सैनिक तालिम गरेको छ र ती प्रहरीका होइनन् भने प्रहरीले बोल्नु पर्यो, सेनाको होइनन् भने सेनाले त गोली ठोकेका छैन, होइन, सेना परिचालन भएको छैन। त्यो प्रहरीका मान्छे होइनन् र प्रहरीको पोसाक दुरुपयोग भएको छ भने पनि यो विषयमा जेनजी आयोगको प्रतिवेदन बोल्नु पर्थ्यो, सकल प्रहरी बोल्नुपर्छ। तर तै चुप मै चुप छ। प्रहरीको हजारौँ हतियार हराएको छ। इतिहासमा यति धेरै राज्य संयन्त्र निरीह भएको हामीले अझसम्म देखेनौँ। यो प्रतिवेदनले कैयौँ कुराहरू उजागर गरे पनि कैयौँ फ्याक्टमा पुग्नै सकेका छैन। खैर, अहिले दोष सबै प्रहरीलाई, राज्य प्रशासनलाई, अब चेन अफ कमान्डले भन्छ, प्रधानमन्त्री गृहमन्त्रीले आदेश दिने कुरै थिएन। जिल्ला सुरक्षा समितिको प्रमुखको रूपमा सिडिओ र फिल्ड कमान्डर प्रहरीको थाप्लोमा जान्छ भनिन्छ। त्यही सिडिओ र फिल्ड कमान्डरले पनि हामीले मार्ने नै गरी गरेका थिएनौँ भन्छन्, रबरको गोलीको कुरा गरेका छन् घुँडामुनि। सिडिओले भन्ने बित्तिकै सिडिओको आदेश कार्यान्वयन नहुने, फिल्ड कमान्डरलाई थाहा नहुने, मार चाहिँ कसले के ताकी ताकी भित्रबाट पुरा टेलिस्कोप लगाएर कसले मार्यो, को हो त्यो? हो, यहीँनिर चाहिँ खतरनाक खेल छ। यस्तो खेल अन्त पनि भएको छ। रेजिम चेन्ज, सत्ता परिवर्तनको लागि सिआइएले यस खालको खतरनाक खेल खेल्छ भनेर त खानले भनेकै छन् पोडकास्टमा, पैसा दिएर मिलाइएको छ भनेर।
त्यही त, एउटाले चटक गरेछ नि, फेरि स्कुल ड्रेसमै शपथ खान गएछ नि त एउटा सांसद।
को हो यो फेरि?
खोइ कुन चाहिँ नाम चिन्दिनँ म, तपाईँले चिन्नुहुन्छ कि?
तेरिका खै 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 मुन्द्रेको कमेडी क्लबमा भन्दा पनि बेकारका रद्दी सिनहरू देखिन थालिए।
हेर्नु त, यो त के, खोइ म त चिन्दिनँ त्यो को हो, म धेरैको नामै जान्दिनँ आजकलको सांसदहरू।
ए यो हो हाम्रो बारा जिल्लाकै हो, मैले नाम भुलेँ कि माओवादी थिए पहिला, एमाले माओवादी हुँदै यता उसमा पुगेका हुन् राजसभामा।
ए
नयाँ मुल्लाले बढी प्याज खान्छ, नयाँ खरानी गर्छ। अब यो छोडिदियो, अहिले त केटाकेटी आए गुच्चा खेले भने जस्तो गोली चलाए, मट्याङ्ग्राको सत्यानाश भने जस्तो छ। र गजबको कुरा के छ भने अहिले
ए बरु हाम्रो शिव भाइ बरु टक्क लाएर होइन मधेसी ड्रेसमै ट्याक्क मजाले हिरो बनेर पुगेछन्।
ठिक छ, यो एउटा कुरा के भने डेकोरम के देखाउने कुरा हुन्छ नि राजनीतिमा।
अँ अँ
अहिले के छ र, काम गरे जस्तो गर्ने, देखाए जस्तो गर्ने, जस्तो श्रम शिविरमा जान्छ त्यहाँ हर्क साम्पाङले चाहिँ नयाँ एउटा साँच्चै श्रम गर्ने, पसिना बगाउने, मेहनत गर्ने कुराको अभ्यास गर्नुभएको छ। म यो कति ठाउँमा कस्तो देखेँ थाहा छ सर? रेडी 1 2 3, भनेर सुटिङ गरेर देखियो क्या। उहिले राजेश हमालले एउटा फिल्ममा त्यो निर्देशक पनि कस्तो लठुवा हो, निर्देशकले त अलिकति कुरो बुझ्नुपर्छ नि। राजेश हमाललाई एडिडासको जुत्ता लगाइदिएछ, चट्ट जिन्स प्यान्ट लगाएको छ, माथि फेरि ब्रान्डेड कपडा लगाइदिएछ, अनि जुल्फी हल्लाएर हलो जुत्ता लगाएको थियो कि हह माले हह भन्दै हो। त्यसै गरी ढाँचा नमिलेको, कायदा नमिलेका यी कुराहरू कति छन् कति छन्। र प्रमुख कुरो चाहिँ अब भनौँ न, अब यहाँ हुन त त्यति निर्दयी कुरा त गर्नु नहुने, फेरि डोजर चलोस् भन्नु हुँदैन। अनि त्यहाँ डोजर चल्यो भने खबरदार त्यो छाती थाप्न हामी जान्छौँ भन्नेहरूको छाती चाहिँ कहाँ पुगेछ? त्यो 54 इन्चको सिना, 54 इन्चको छाती
होइन, त्यो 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 बिचरोले पनि फेरि घन्टीमै भोट हालेर रहेछ नि त, घन्टीमै भोट हालेर रहेछ होइन।
सबैले घन्टीमै हालेको रहेछ होइन। अब किनभने गरिबहरूलाई भोट ब्याङ्कको रूपमा दुरुपयोग गर्नु हुँदैन भनेका छन्। अब यहाँ सुनौ न एकचोटि,
सुकुम्बासीका बस्तीमा डोजर चलाउन डोजर ल्याइएछ भने त्यो डोजरको सबैभन्दा अगाडि गएर म सुत्नेछु। आज यसो भन्ने मान्छेहरू कहाँ गए? डोजर चलेछ भने डोजरभन्दा पहिला म छाती थापेर बस्छु नि, किन चिन्ता गर्नुहुन्छ?
हान थाप
तिमीहरूलाई यो आयो भने डोजर चलाउँछ त्यो चलाउँछ भनेर सुकुम्बासी समस्यालाई कसैले भोट बैंक बनाएको छ भने त्यो भोट बैंक बन्द गर्ने हो। यसो सदाका लागि समाप्त पार्ने हो।
महाशय तपाईँले बनाउनु भयो
घन्टीलाई दिनु नै गल्ती भयो क्या। अब पाउँदैन नि घन्टीले। घन्टीलाई मैले मेरो परिवार सबैले घन्टीलाई भोट दिएर जिताएको हो क्या।
ल हेर्नु भनेपछि हिजो बालेन शाहको अथवा राज्यको डोजर चल्यो भने को त्यहाँ हामी जान्छौँ छाती थाप्न भन्थे, आज कहाँ कुन कुनामा बेपत्ता भएका छन्, बोल्दा पनि बोल्दैनन्, भोट ब्याङ्क बटुल्न अनेक गर्छन्। र अर्को कुरो के भने त्यहाँनिर त्यो वडामा घन्टीले जिते रहेछ, वडाध्यक्ष पनि को रहेछ, रासोपाकै रहेछ। भनेपछि त्यहाँ दायाँ बायाँ गर्न पाइएन। अब नत्र त यिनीहरू सुशीला कार्कीको सरकार थियो, के हाम्रो के लाग्छ र भनिहाल्थे, बहाना खोजिहाल्थे। ए बाबा, सुकुम्बासीको नाममा राजनीति गर्नु छ, झापामा गएर सारा सुकुम्बासीको भाग्यविधाता बन्छु भन्नु पनि छ, सबै नाटक गर्नु छ, फेरि पनि यो ढोङ, फेरि पाखण्ड। अनि डोजर त चल्यो, चिलबिल बनाइएको छ। ती सुकुम्बासी वास्तविक रूपमा को हुन्, हुकुमवासी को हुन्, हुकुमवासीलाई पन्साउने त्यो पनि सूचना दिएर कानुन त सुकुम्बासीहरूलाई प्रेमपूर्वक पुनर्वासको व्यवस्था, हर्क साम्पाङले भने जस्तै कुनै ठाउँमा पुनर्वासको व्यवस्था गरेर उनीहरूलाई 4 आना जग्गा दिलाएर ओत लाग्ने छानो बनाइदिएर उनीहरूको सामानहरू पनि मिनी टाटामा राखेर त्यहाँ पुऱ्याइदिनु पर्नेमा ए डोजर पठाएको छ, मान्छे रोएका छन्। हेर्नुहोस्, गरिबको त देशै होइन, गरिबको चमेली बोलिदिने कोही छैन भन्थे।
ठिकै छ, ठिकै छ होइन।
अब कसले बोल्ने, हामीले बोल्नु पर्यो।
अब तिमीहरू नेगेटिभिटी मात्रै धेरै फैलाउँछौ भनेर मलाई हिजो यहाँ एकजना व्यक्तिले लामो स्ट्याटस पठाउनु भएको छ, म अहिले पठाउनु भएको छ, त्यो अहिले म पढेर सुनाउँदिनँ, कुनै दिन पढेर सुनाउला।
ए पठाउनु भयो?
अब अहिले शपथ लिँदै हुनुहुन्छ, हामी पोजिटिभिटी नै छर्ने प्रयास गरौँ। एउटा कुरा नि, बालेन शाहले आज शपथ समारोहमा जाँदा पनि सिलाम साक्मा लगाएर जानुभयो क्या। हाम्रो यहाँ लिम्बू दाजु पनि हुनुहुन्छ। दाजु, यो सिलाम साक्माको अर्थ चाहिँ के हुन्छ? त्यसको मतलब के हो? दशाग्रह फ्याँक्ने।
ए
तर हर्क साम्पाङ पनि अब राई कम्युनिटीबाट, राई कम्युनिटीमा पनि चल्छ होइन सिलाम साक्मा?
उहाँ त दौरा सुरुवाल कोर्टमा जानुभयो होला।
हर्क साम्पाङले पनि लगाउनु भएको जस्तो लाग्छ, यहाँ ध्रुव राईले पनि लगाउनु भएको रहेछ होइन। यो बालेनले पटक पटक लेखिरहेछ नि, एकचोटि हर्ककै स्ट्याटसमा गएर लेखेँ होइन, म तपाईँलाई माया गर्छु भनेर, एकपटक आफ्नै स्ट्याटसमा पनि लेखेँ, प्रिय हर्क तिमीले मलाई जति गाली गरे पनि म तिमीलाई एकोहोरो होइन एकतर्फी प्रेम गरिरहनेछु भनेर। यो बालेन शाहको प्रेम चाहिँ साँच्चीकै यो हर्क साम्पाङप्रति चाहिँ के भन्छ यसलाई, एउटा प्रेम भन्छ क्या, स्वार्थविहीन अनकन्डिसनल लभ हो कि जस्तो लाग्यो क्या मलाई।
त्यसो हुन्थ्यो भने सुन्नु न, होइन हामी बेवकुफ बन्नु हुँदैन क्या।
हो भने
त्यसो हुन्थ्यो भने तपाईँलाई इतिहास सम्झना गराउँछु।
नत्र किन लगाएको त यो? यसले के सिग्निफिकेन्स दिनु खोजेको सिलाङ साक्मा उहाँले लगाउनु भएको छ नि त, जस्तो
तेरिका सुन्नु न, वा त्यो ड्रेसले त म कल्चरली पनि डेडिकेटेड छु, म राई लिम्बू किराँतीहरूसँग पनि नजिक छु भन्न खोजे होला होइन, जबकि त्यो आफैमा एउटा नाटक हो। तपाईँलाई म के भन्छु भने यदि त्यस्तो उत्पातै प्रेम उनले गर्थे भने एउटा सानो घटना म तपाईँलाई बताइदिन्छु। यही सुदन गुरुङले चाहिँ बालेन शाहलाई सूचना दिन्छन्, हर्क साम्पाङ प्रधानमन्त्री बन्न आउनुहुन्छ, उहाँदेखि गाडीमा धाएर इतिहास साक्षी छ, सबै कुरा थाहा छ, तर उहाँलाई चाहिँ अब एउटा शक्तिशाली मन्त्रालय दिने गरी सुशीला कार्कीले तयार गरेको बुझिन्छ, तयार भएको सेना पनि लगभग त्यसमा सहमत भन्ने बुझिन्छ। भरे त्यो सूचना इन्डियन दूतावासमा र पश्चिमा दूतावासमा गयो र सुदन गुरुङ मार्फत बालेन शाहले थाहा पाएपछि, याद गर्नुहोस् है, यो हर्कजीलाई पनि अलि थाहा होला, त्यही भएर पनि आगो भएको भनिन्छ। देश बनाउन आउँछु भने हर्क साम्पाङको नाम टिपेक्स लगाउने कुराको नेतृत्व नै उहाँले गर्नु हो भनेर त्यतिखेर भुइँ भुइँ भएको थियो। किन उहाँले हर्क साम्पाङलाई मन्त्रीको रूपमा आउन दिनु भएन? यहीँबाट व्यवहारबाट बुझ्ने हो कि मुखमा राम राम बगलीमा छुरा, कोखाइ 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 बाबु हाममा लात्ताले ड्याममाको नीति हो।
होइन, उहाँ आफू पनि आउनु भएन नि, इलेक्टेड भएर आउनको लागि होला सायद। अब त्यो परिकल्पना गरौँ न, अहिलेलाई छोडिदिउँ।
होइन नि, होइन, बाटो छेक्नु हुँदैन। सुन्नु न, म तपाईँलाई भन्छु, उहाँ आउनु भएन, उहाँको बेग्लै कुरा हो। हर्क साम्पाङ त राज्यको सेवा गर्न तयार हुनुहुन्थ्यो। अनि अर्को कुरो चाहिँ हाम्रो यो शास्त्रमा, हाम्रो यो संस्कृतिमा, परम्परामा के छ भने नि, हामी ब्रह्मा विष्णु महेश्वर 33 कोटी देवता होइन, लक्ष्मी सरस्वती देवीको मात्रै पूजा गर्दैनौँ। हामी सिमे भूमे काँचो वायु वीर मसान सबै मन्साउँछौँ। उहाँको नजरमा चाहिँ हर्क साम्पाङ 33 कोटी देवता जस्तो होइन, सिमे भूमे जस्तो होला। अब भोलिको खतराको घन्टी हो, भोलि घाँटीमा अड्किएको हाड हुनसक्छ। अहिलेदेखि फकाइराखे, न्युट्रलाइज गरे। प्रतिपक्षको रूपमा उहाँले झिरझिर प्रश्न राख्नुहुन्न, प्रश्नको झटारो हान्नुहुन्न भनेर उहाँले फ्यालेको एउटा तुरुप हो त्यो। त्यो हर्क साम्पाङज्यूले राम्रोसँग बुझ्नु भएको छ र उहाँलाई न्युट्रलाइज गर्न खोजेको हो। अब मैले सुनेको त उहाँ अहिले पनि क्याबिनेटमा ल्याउन खोजिरहनु भएको छ अरे हर्क साम्पाङलाई कुनै न कुनै मन्त्रालय दिएर अलिकति चमत्कार गर्छु भन्नुभयो। तर हर्क साम्पाङलाई धन्यवाद, उहाँले एयरपोर्टमा आउँदै पोजिसन क्लियर गर्नुभयो। जनताले हामीलाई दह्रो खरो प्रतिपक्ष बन्नको निम्ति त्यो सिट दिएको हो। हामी सुकुम्बासीको समस्यामा पनि एकाकार छौँ, जनतालाई चिलबिल बनाउन पाउँदैन। SPP state partnership programme pass गरेर नेपालमा विदेशी सेना भित्राउने, बङ्करमा नेपालीहरूले लुक्नुपर्ने अवस्था आउन हामी दिँदैनौँ। अनि हामी 15औँ दलाई लामा नेपालको भूमिबाट घोषणा गर्न दिँदैनौँ। खबरदार, कालापानी लिपुलेख लिम्पियाधुरा हाम्रो अविभाज्य हिस्सा हो, त्यसलाई त्यो क्षेत्रलाई लिपुलेखको ट्रान्जिट पोइन्ट व्यापार बिन्दु बनाएर भारतले एकतर्फी रूपमा घोषणा गरे चाहिँ चाइनासँग उसले व्यापार गर्न पाउँदैन। यो कुरोमा हामी सरकारको खबरदारी गर्छौँ भनेर उहाँले भनिरहनु भएको छ। नेकपा एमाले पनि त्यही भनिरहेको छ। रामबहादुर थापा बादलजी जो अब विपक्षी दलको नेता बन्दै हुनुहुन्छ, उहाँको पनि आवाज त्यही छ। त्यसकारण देशभक्त होइन, विपक्षी दलको नेता हो त उहाँ पनि।
उहाँ कसरी विपक्षी दलको नेता हुनुहुन्छ?
अनि नेकपा एमालेको तर्फबाट विपक्षी दलको नेता उहाँ त हो नि।
होइन, प्रमुख प्रतिपक्षी दलको नेता त तपाईँको हो, काङ्ग्रेसबाट होला नि त।
प्रमुख प्रतिपक्ष भनेको छैन मैले, विपक्षी दलको नेता भनेको छु।
त्यही त।
प्रतिपक्षी दलको नेता, प्रमुख प्रतिपक्ष त काङ्ग्रेस भयो।
यदि साँच्चीकै होइन बाँचिएछ अलिकति लामै समय भने नि, अब रोगले लगिहालेछ भने त
नमरी बाँचे कालैले साँचे भन्नु न।
के लाग्छ र होइन, त्यस्तो नहोस् भन्ने कल्पना गरौँ। तर बाँचेछु भने नि मलाई एउटा कुरा चाहिँ के लाग्छ भने कसैले षड्यन्त्र गरेर ती बालबालिकालाई, त्यो दिन 19 जना बालबालिकाको छाती र टाउकोमा जसले षड्यन्त्र गरेर गोली दाग्यो, ती हान्ने र हान्न लगाउनेहरूको पनि दुर्दशा चाहिँ देख्न पाइन्छ जस्तो लाग्छ होइन।
पाइन्छ
अनि त्यो कुटी कुटी प्रहरीलाई होइन, कुटी कुटी प्रहरीलाई मार्नेहरूको पनि दुर्दशा र त्यो षड्यन्त्रमा समावेश हुनेहरूको पनि दुर्दशा यही आँखाले देख्न पाइन्छ जस्तो लाग्छ क्या।
मार्ने।
अनि त्यो झलनाथ खनालको श्रीमतीलाई जिउँदै आगो लगाउनेहरूलाई पनि होइन, यो जुनीमा गरेको पापको मूल्य चाहिँ यही जुनीमा चुकाउनु पर्छ जस्तो लाग्छ क्या मलाई।
यो जुनीमा पनि चुकाउनु पर्छ, नर्क पनि खस्छन्। भगवानको आँखाबाट, विधाता परमात्माको आँखाबाट कुनै कुरा लुकेको छैन।
तर यो प्रतिवेदनले काहीँ कतै बोलेन नि त्यो प्रहरीलाई मार्नु त्यस्तो गाह्रो के भन्छ ऊ हो भनेर, त्यो प्रहरीलाई किन मारियो भन्ने कुरा पनि बोलेन।
तपाईँ तेरिका यो त सुनपानी छ र जोगाएको छ त ती अपराधीहरू। त्यो मध्ये तपाईँलाई म भनौँ, यही प्रतिवेदन छिपछिपे प्रतिवेदन, यो एक प्रकारको घिसेपिटे प्रतिवेदन लागू हुँदा त रासपाका थुप्रै सांसदहरूको जागिर जान्छ भनिन्छ भने त्यो प्रतिवेदनमा समेट्नुपर्ने थुप्रै कुराहरू छुटाएका छन्।
अनि रासोपाले त हामी आन्दोलनमा सहभागी थिएनौँ भनेको छ, तर रासोपाले त विज्ञप्ति जारी गरेर आन्दोलनलाई सहयोग गर्ने भनेकै थियो।
त्यो त उसको डबल स्ट्यान्डर्ड हो, हिपोक्रेसी हो। आन्दोलनमा सक्रिय उसको सहभागिता पनि थियो, उसको कुनै पोलिटिकल प्रोपोगान्डा मात्रै होइन, उसको सक्रिय सहभागिता थियो। नक्कली पत्रको आधारमा सभापति रवि लामिछानेलाई छुटाएकै हो। सबै काममा ऊ इन्भल्भ छ। सबभन्दा बढी नै उसका मान्छे कति पक्राउ परेका छन् ठाउँ ठाउँबाट। त्यस कारणले गर्दाखेरि सवाल तपाईँले भन्नुभयो नि, भगवानको दैलोमा देर छ अन्धेर छैन भने जस्तो ढिलो चाँडो हेर्नु होला। यी पापी, यी अपराधीहरू जसले मर्न र मराउन भूमिका खेले, जसले लुट्न र लुटाउन भूमिका खेले, जसले आगजनी गरे, जसले हिंसा गरे, पचासौँ अर्बको क्षति गरे, मान्छे मारे मराए, यी सब अपराधीहरूले नर्क त खस्नै पर्छ। यही जुनीमा पनि यो पापको कर्मको फल यिनीहरूले भोगेरै छाड्छन्। अब हेर्नु त, तपाईँको कानुनभन्दा माथि कोही छैन। अब अफवाह फैलाउनेलाई के सजाय दिने? हिमेश पन्त रे, अनि हुँदा हुँदा हाम्रो अलिकति प्रबुद्ध भनिएको देवभूषण पाठक हिल्टन होटलको कथा हाल्ने उहाँ, टङ्क दाहाल, अनि त्यसपछि त्यो अर्को शिव परियार गायक, पिउँदिन भन्दा भन्दै भनेर पिउने खालको गीत गाउने, यसै गरी यी मान्छेहरू कसरी जोडिएका छन्। अब हुन त राजीव खत्रीको नाम मेन्सन भएर रहन्छ, उनले पनि रवि लामिछाने छुटाउनु पर्यो, जानु पर्यो भनेर जेल तोड्ने कुरा गरेकै थिए।
बालेन मान्दैन भने रविलाई जेलबाट निकालौँ भन्नेहरू त अब सांसदै छन् होइन, ठिकै छ। अब धेरै कुरा नगरौँ, केही समय हेर्दै जाउँ। Thank you very much Puneji.
हेर्दै जाउँ। ल, धेरै धेरै धन्यवाद। र हामीले यो भनिरहँदा भोलिको शपथ समारोहलाई एक नजर दिने आवश्यकता पर्ला। एक नजर मात्रै भन्छु, धेरै नजर दिएर टक्क अडिएर त्यसैमा घोचिएर फाइदा छैन। यो चाहिँ तामझाम हो र भनिन्छ रित्तो भाँडो बढी बज्छ, नयाँ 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 जुत्ताको सोल बढी टक टक गरेर बज्छ। र यो खालको तामझामले काम चाहिँ दिनु पऱ्यो क्या। जनता गरिबीमा छन्, महँगीमा छन्, रोगमा छन्, भोगमा छन्। तपाईँले अस्ति मार्मिक कथा सुनाउनुहुन्थ्यो, हस्पिटलमा उपचार नपाएर अहिले पनि बिरामी मरिरहेछन्, महँगीले आकाश छोएको छ, चिसो चुलो जलेको छैन, मध्यमवर्ग बाँच्न नसक्ने भइसक्यो, युद्धको चपेटामा हामी छौँ, नेपाल र विदेशी सेना स्टेट पार्टनरसिप प्रोग्राम मार्फत भित्रिएला भन्ने त्रासदी छ। यी सब संशय आशंकालाई चिरेर तपाईँहरूले सुशासन दिनुहोस्, गतिलो काम गर्नुहोस्, त्यसपछि मात्रै बधाई र शुभकामना दिउँला सम्भावित बालेन सरकारलाई।
भोलिकै पहिलो निर्णय चाहिँ तपाईँको कुनै डिप्लोमेटिक नोट पठाउने हुन्छ कि है कालापानीको सन्दर्भमा?
होइन, त्यो पठाउनु पर्छ, त्यो गऱ्यो भने स्याबास भनौँला। कालापानी के अरे लिपुलेखलाई ट्रान्जिट पोइन्ट बनाउन पाइँदैन भन्ने डिसिजन गर्नु पर्यो भोलि।
ल, thank you.
Thank you.